तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ पहिलो यूहन्ना 3:5। अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो र उहाँमा पाप छँदै छैन। परमेश्वरले ख्रीष्टलाई एउटा विशेष उद्देश्यको लागि संसारमा पठाउनु भएको थियो, हाम्रा पापहरूको निम्ति बलिदान हुन। उहाँको देह धारणको समयमा यो घोषणा गरिएको थियो, उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। यो सत्य हो कि उहाँले हाम्रो पापको बोझले दबिएर पिताको आज्ञाकारिता र पितामा निर्भरताको उत्तम उदाहरण दिनुभयो र माथि उठेर पाप गरेको व्यक्तिबाट त्यसको पाप उसबाट टाढा लैजानुभयो। यो दृश्य परमेश्वर आफैले लेवीहरूको पुस्तक 16 अध्यायमा वर्णन गर्नुभएको छ, जब उहाँले इजरायल राष्ट्रको लागि प्रायश्चितको दिनको स्थापना गर्नुभयो। प्रधान पुजारीको लागि मानिसहरूबाट दुईवटा बाख्राहरू लिनुपर्ने थियो, जसमध्ये एउटाले पाप बोक्ने काम गर्ने थियो। जब यो बाख्रा प्रधान पुजारीको सामु खडा हुन्छ, परमेश्वरको पुजारीले बाख्राको टाउकोमा आफ्नो हात राख्थे र इजरायलका सबै पापहरू त्यस पशुमाथि हालिदिन्थे। त्यसपछि बाख्रालाई सुनसान ठाउँमा लगिने थियो र इजरायल राष्ट्रबाट अलग गरी एक्लै मर्नको लागि छोडिदिने थियो। दोस्रो बाख्रा भेट हुने पालको चोकमा वेदीको अगाडि मारिने थियो। रगतलाई एउटा भाँडोमा जम्मा गरिन्थ्यो र पवित्र स्थानमा लगिने र दयाको आसनमा यानि करारको सन्दुकमा छर्किने पर्ने थियो। जब परमेश्वरले प्रायश्चितको आवरणमा प्रतिस्थापनाको रगत देख्नुभयो, उहाँले इजरायलका पापहरू ढाकिएको विचार गर्नुभयो। पापलाई ढाकिने एक समयको लागि पर्याप्त थियो, तर यसले संसारका पापको लागि सदाको प्रायश्चित गर्न सकेन। बाख्राको रगतको बलि सधैँको लागि अपर्याप्त भएकोले प्रायश्चितको दिन प्रत्येक वर्ष दोहोऱ्याइनु पर्ने थियो। अब क्रुसमा ख्रीष्टको बलिदानले यी दुवै बाख्राको चित्रलाई पूरा गर्छ। उहाँ हाम्रो पापको लागि पूर्ण बलिदान तिर्न मर्नुभयो। उहाँले समाप्त भयो भन्नुभयो। ख्रीष्ट जसले हाम्रा पापहरूको बोझ बोक्नुभयो र यसलाई पूर्वबाट पश्चिम जति टाढा छ लैजानुभयो, उहाँले हाम्रो पापलाई हटाउनुभयो, फेरि कहिल्यै हाम्रो विरुद्धमा नआउने गरी। उहाँले यो कसरी गर्नुभयो? किनभने उहाँ पाप रहित हुनुहुन्थ्यो। उनका आफ्नै मानिसहरूले पनि पुष्टि गरे। एकजनाले भने, र यी मानिसले त केही अनुचित काम गरेका छैनन्, निश्चय नै यिनी धर्मी मानिस थिए। अनि अर्कोले भने, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। र यस्ता 7 जना व्यक्तिहरूले गवाही दिए। उहाँलाई आफ्नो पापको लागि कुनै बलिदानको आवश्यक पर्दैन, किनकि उहाँमा कुनै पाप नै थिएन। पहिलो पत्रुस 2:24 भन्दछ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हाम्रो पाप सदाको लागि मेटिएको छ। तर आजको बिहानीमा आउनुहोस्, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। के यदि मेरो पाप प्रभु येशू ख्रीष्टमा माफ भएको छ भने के म आफ्नो जीवनमा अब आफ्नै इच्छा पुरा गर्दैछु? प्रभु येशू ख्रीष्टको त्यो महान बलिदानलाई हामी नबिर्सौँ। उहाँले हाम्रो सबै पापहरूलाई माफ गर्नुभयो र हामी शुद्ध र पवित्र भएका छौँ। तर प्रतिदिन अब हामीले अझै कति मेहनत गर्नुपर्छ। वचनले भन्दछ, डराउँदै र कामदै आफ्नो मुक्तिको कामलाई पुरा गर। हामी पापमय संसारमा बाँचिरहेका छौँ। हामीले धेरै पटक हामीलाई पाप गर्ने प्रलोभनहरू शैतानले हामीलाई बारम्बार लिएर आउँछ। त्यसै कारणले यी दिनहरूमा हाम्रो बोली वचनमा, हाम्रो व्यवहारमा, हाम्रो चालचलनमा हामी कतिको होसियार हुनुपर्छ। प्रभुको आगमन नजिक छ। प्रभु आफ्नो मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। के म उहाँसँग जान, बादलमा जाने योग्य छु? के म अझै पनि आफ्नो चालचलन अनुसार म हिँडिरहेको छु वा पिताको वचन आज्ञा पालन गर्दै म हिँडिरहेको छु? कहीँ त्यो अन्तिम दिनमा प्रभुले मलाई, म तिमीलाई चिन्दिनँ, मबाट टाढा भइजाऊ त भन्नुहुन्न। त्यसै कारणले आउनुहोस्, आफ्नो जीवनलाई हामी जाँचेर हेरौँ र प्रभुको वचन अनुसार प्रतिदिन बाँच्ने हामी प्रयास गरौँ। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको प्रेमको लागि। साँच्चै नै प्रभु, हामी जस्तो अयोग्यहरूलाई जुन प्रेम तपाईँले गर्नुभयो प्रभु, धन्यवाद गर्दछौँ। तपाईँको आगमन नजिक छ प्रभु। यी दिनहरूमा मेरा यो आवाज सुन्ने प्रत्येकलाई तपाईँले कृपा गर्नुहोस्, ताकि प्रतिदिन तपाईँको डर र भयमा अपवित्र होइन प्रभु, तर पवित्र भएर तपाईँकै इच्छा अनुसार हामी बाँच्न सकौँ। तपाईँको इच्छा हाम्रो जीवनमा पुरा भएको होस्। हामी घट्दै जाउँ, तपाईँ हामीमा बढ्दै जानुहोस्।
प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।